विद्यार्थी विद्यालयमा नभएर आज नगरपालिका कार्यालय परिसरमा आइसकेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका कार्यालयभित्र आइसकेको छु। जुन मेरो पछाडि जुन दृश्य हेरिरहनु भएको छ त्यो विद्यार्थी हुन् र उहाँसँग रहेर के समस्या छ भने म कुरा गर्नेछु।
मेयरज्यू, हाम्रो श्री फकिरा गिरी राजेश्वर गिरी जुन विद्यालय आधी निर्माण भएछ, जुन खाल्डो खनेर राखेको छ, छर सिमेन्टहरू जताततै फालिएको छ, जसले गर्दा बच्चाहरूलाई पनि दुर्घटना हुने सम्भावना छ र यसलाई शिक्षक र विद्यार्थीहरूमा पनि असर पारेको छ। हामीहरू यहाँ मेयरज्यूलाई उहाँको ध्यान आकर्षण गराउनको लागि यहाँ आएका हौँ। हाम्रो जुन खाल्डो खनिएको जुन भवन छ त्यसलाई पुरै निर्माण गर्नु अथवा त्यसलाई राम्रो बनाइदिनु, त्यसको लागि हामीहरू अनुरोध गर्नको लागि आएछौँ। त्यो भवन निर्माण हुँदा हामीलाई पनि सहज हुन्थ्यो। हामीहरूको विद्यालयमा 6 देखि 12 सम्मको कक्षा बिहान सञ्चालन हुन्छ र 1 देखि 5 सम्मको कक्षा बेलुका सञ्चालन हुन्छ र टिचरहरूको पनि त्यस्तै अब बढी डिफेक्ट लाग्ने टिचरहरूको पनि त्यस्तै कमी भएको छ। त्यसैले हाम्रो जुन भवन छ त्यो निर्माण हुन्छ भने हामीले पनि सहज हुन्छ। त्यसको लागि हामी मेयरज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
विद्यालयका प्रिन्सिपल राजु सिंहसँग पनि म यो सम्बन्धी कुरा गर्नेछु।
यो सानो सानो नानी बाबुहरू भोलिका दिनमा खाल्डोमा खसेर यदि केही दुर्घटना भयो भने र फिल्डमा राखेका त्यत्रो ठुला चाहिँ डन्डीहरूमा कसैको चाहिँ कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यस सन्दर्भमा चाहिँ नगरपालिकालाई पटक पटक अनुरोध गरेर पत्राचार गरेर जानकारी गराउँदा विभिन्न पत्रकारज्यूहरूले पनि आएर त्यो मुद्दालाई उठाइदिए पनि यो नगरपालिका सुतिरहेको अवस्थामा भएकोले आज हाम्रो विद्यार्थी भाइ बहिनीहरू शान्तिपूर्ण ढङ्गले नगरपालिकालाई अनुरोध गर्न आएको हो कि कमसेकम हाम्रो विद्यालय चाहिँ बनाइदिनुहोस्। हामीलाई
अहिलेसम्म तपाईँ कति दिनसम्म यो आज लिएर आउनु भएको छ, के छ, सधैँ लिएर आउनुहुन्छ कि के छ अवस्था?
आज पहिलो दिन हो, आज हामी चाहिँ अनुरोध गर्न आएको हो। एउटा दुईटा क्लास मात्रै लिएर आएको अवस्था हो। यदि यस्तै अवस्था रह्यो भने नगरपालिकालाई सबभन्दा पहिला मेरो व्यक्तिगत अनुरोध के छ भने तपाईँ आएर त्यहाँ विद्यार्थीको अवस्था हेर्नुहोस्। एउटा कक्षामा चाहिँ विद्यार्थीको सङ्ख्या 60 जना 70 जना राखेर हामी पढाउनु पर्ने बाध्यता हो। गुणस्तरीय शिक्षाको लागि कुन विधानमा कुन ऐनमा व्यवस्था छ त्यस्तो कि 60 जना 100 जना विद्यार्थी चाहिँ कोचेर पढाउनुहोस् भनेर त कहीँ व्यवस्था छैन। यत्रो स्थानीय सरकारको मातहतमा हामी भएर यहाँबाट 200 मिटर मात्र टाढा भएर पनि जब हामीले यो विडम्बना भोग्नु परेको हो भने यस पालिकामा भएका अन्य विद्यालयहरूको अवस्था कस्तो होला, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कस्तो अभिवृद्धि हुन्छ, त्यो सन्दर्भमा समेत यो नगरपालिकालाई चाहिँ म अनुरोध गर्छु कि कमसेकम शिक्षालाई अगाडि बढ्न दिनुहोस्, जसको लागि हामी चाहिँ नारा लगाउँछौँ गरिब, लक्षित, शोषित, वञ्चित, पीडित मान्छे, गरिबका असहायका बालबच्चाहरू पढ्नुपर्छ भनेर जुन नारा लगाउँछौँ त्यो नारा के हो, साँच्ची हो कि के हो? त्यो नारा यदि छ भने यो विद्यार्थी भाइ बहिनीहरूको मर्म बुझेर कमसेकम आज नगरपालिकाले हामीले आश्वस्त गर्नु पर्यो कि हो तपाईँको बिल्डिङ बन्छ वा बन्दैन। बन्छ भने भोलिदेखि नै काम, आजदेखि चाहिँ त्यसको थालनी हुनु पर्यो। बन्दैन भने त्यहाँ भएका जति पनि त्यो ठेकेदारले खसालेका सामग्रीहरू छन् त्यो सबै उठाएर नगरपालिकाले आफ्नो परिसरमा ल्याएर थन्क्याउनु पर्यो। हाम्रो विद्यालयको चाहिँ फिल्ड खाली गरिदिनु पर्यो। यही अनुरोध सहित म नगरपालिकामा आएको, हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आएका छन्। आज मात्र चाहिँ दुईटा कक्षा लिएर हामी आएको, 10 र 12। यदि यही अवस्था रह्यो, नगरपालिकाले सुन्दिएन हाम्रो अनुरोध भने भोलिका दिनमा चाहिँ हाम्रा सम्पूर्ण विद्यार्थीहरू यहीँ आएर पढ्छन्, यहीँ बस्छन्। जुन दिनदेखि त्यो टुङ्गो लाग्छ त्यसपछि मात्रै यो कार्यक्रमलाई हामी अन्त्य गर्ने हो। एउटा चाहिँ शिक्षक भएर चाहिँ पनि यस्तो दुःख भोग्नु, गर्न चाहने मान्छेलाई पनि गर्न नदिने जुन नियति हो त्यो नियतिलाई चाहिँ पर राखेर स्कुल बनाइदिनु पर्यो। त्यो अनुरोध र विनतीको लागि यो नगरपालिका आएको। हाम्रो सबै विद्यार्थी भाइ बहिनीहरू एकदम शान्तिपूर्ण ढङ्गले अनुशासित भएर यहाँ अनुरोध गर्न आएको। यो अनुरोधको कार्यक्रम आज सकाएर।
गरी यहाँका स्कुल व्यवस्थापक समिति अध्यक्षसँग पनि म प्रतिक्रिया लिनेछु यो सम्बन्धी रहेर।
हरू चाहिँ हुनुहुन्छ जसले सुनिराख्नुहोस्, हेरिराख्नुहोस्, उहाँहरूले सम्पूर्णलाई नमस्कार छ। आज यो जुन हामी नगरपालिकाको परिसरमा आएर हामीले यो विद्यार्थीहरूले जुन पढाउने वातावरण जुन क्रिएट भएको छ, यो एउटा ठुलो विडम्बना हो। यो जितपुर सिमरा उपमहानगरपालिकाको र नगरपालिकाको मेयर साहब उपमेयर साहबको लागि ठुलो विडम्बना हो। एउटा बजेट विनियोजन भएको थियो। हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको 7 नम्बर वार्डमा सबभन्दा पुरानो स्कुल भएको जितपुर स्कुलमा जुन भवनको अभावका कारण, त्यहाँ भौतिक संरचनाको अभावका कारण पटक पटक मैले आवाज उठाएको छु।
त्यो आवाजको कारण 80-81मा एउटा बजेट विनियोजन भयो, भवन निर्माणको लागि बजेट विनियोजन भयो। हामी पुरै त्यहाँबाट कार्यादेश लियो, तर पनि त्यो भवन अहिलेसम्म बन्न सकेका छैन। कारण के भएको छ, त्यहाँ गएर त्यो 40 बाई 100 को एउटा पोखरी खनिएछ, राजन ताल भनेर त्यो पोखरी खनेर निर्माणको लागि खनिएको, तर पनि त्यो निर्माण हुन सकेको छैन। त्यसमा पनि त्यो निर्माण सामग्रीहरू सम्पूर्ण निर्माण सामग्रीहरू पुरै फिल्डमा छरेर त्यहाँ छरिएछ। त्यहाँ बाध्यताले पनि विद्यार्थीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ। पढ्नका लागि पनि क्लास कक्षाहरू अपुग छ, त्यसमा पनि पढ्नलाई उहाँहरूलाई गाह्रो भइरहेछ। त्यो पटक पटक मैले कार्यपालिकामा राखेँ, सामाजिक सञ्जालमा राखेँ, तर पनि मेयर साहबले त्यसमा चासो नदिएर एउटा आफ्नो पार्टीगत एउटा उहाँले राजनीतिगत विचारधाराले हिँडिराख्नु भएको छ, निर्माणतिर लाग्नु भएको छैन। पटक पटक भन्दा पनि उहाँहरूले गरिरहेको छ। त्यो कारणवश विद्यार्थीहरूले त्यो अभाव, त्यो कमी कमजोरी हेरेर यो नगरपालिका परिषदभित्र आउनुभएको छ। उहाँहरूले पनि, भाइ बहिनीहरूले पनि म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा जागरुक युवाहरू हुनुहुन्छ। उहाँहरूले आएर यो स्कुल र यो जितपुर सिमराको विकासको लागि अगाडि बढिराख्नु भएको छ। त्यसको लागि उहाँहरूले धेरै धेरै म धन्यवाद पनि व्यक्त।
कस्तो तत्त्व चाहियो अनि बल्ल त गुणस्तरीय हुने भयो होइन। त शिक्षा पनि गुणस्तरीय भनेको त्यस्तो गुण भएको शिक्षा जसबाट उत्पादित विद्यार्थी भोलिको यो विश्व बजारमा बिक्न सकोस्, त्यस्तो खालको शिक्षा नै के हो? गुणस्तरीय शिक्षा। त यो गुणस्तरीय।